जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यो फागुन महिनाको कृष्ण पक्षको एकादशी कहिले पर्दछ र यो एकादशी यो वर्ष 2082 मा कस्तो संयोग परेको छ, नेपालमा रहने र अस्ट्रेलियामा रहने हुनेहरूको लागि मैले यो विशेष जानकारी लिएर आएको छु। र यो जानकारीमा सर्वप्रथम अस्ट्रेलियामा रहने हुनेहरूको लागि 12 फेब्रुअरी 2026 को दिन सायं 5:52 एकादशी प्रारम्भ हुन्छ भने एकादशी तिथिको समापन भोलिपल्ट अथवा चाहिँ 13 गते 13 फेब्रुअरीको दिन 7:55 समापन हुन्छ। र सूर्योदय तिथिको आधारले 13 फेब्रुअरी 2026 को दिन अस्ट्रेलियामा रहने हुनेहरूले विजया एकादशीको व्रत गर्नुहुनेछ। र 13 फेब्रुअरीको दिनको नक्षत्र मूल नक्षत्र रहनेछ धनु राशि र योग रहनेछ हर्षण योग बिहान 8:36 सम्म, यो सूर्यको योग हो। र करण रहनेछ सुरुमा बाबा, जुन चाहिँ 6:57 समापन हुनेछ भने त्यसभन्दा पछाडि पुरा दिन बालबा करण रहनेछ। र यसको के महिमा छ भन्ने विषयमा शुक्रबारे एकादशी रह्यो। शुक्रबारको दिन एकादशी पर्यो भने अति नै महत्त्वपूर्ण दिव्य प्रयोगको लागि उत्तम रहने गर्छ। र अर्को सुन्दर कुरा छ, शुक्रबारका स्वामी शुक्रदेव उदय हुन गइरहनु भएको छ 12 फेब्रुअरीदेखि। जुन दिन शुक्रदेव उदय हुनुहुन्छ त्यही दिन एकादशी पर्यो भने अति नै दिव्य रहन्छ। र भुवन भास्करले मकर राशि छोडेर कुम्भ राशिमा प्रवेश पनि गर्नुहुन्छ र एकादशीको नाम छ विजया एकादशी, जसमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई विजया एकादशीको महिमा बताउनुहुन्छ भने यहाँ हामीले हेर्दै गयौँ भने नारदजीले पनि यो एकादशीको के पुण्य फल छ भनेर चाहिँ ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ र ब्रह्माजीले अति नै दिव्य स्वरूपमा भगवान रामले राम सेतु ब्रिज बनाउनुभन्दा अगाडि अथवा पुल बनाउनुभन्दा अगाडि त्यो खोला कसरी तर्ने, जङ्घार कसरी तर्ने, त्यो दुःखको समुद्र कसरी तरेर आफ्नो लक्ष्य प्राप्त गर्ने भन्ने विषयमा संशय रहेको कारणले गर्दाखेरि यो एकादशीको व्रत गर्नु भन्ने कुराहरू व्याख्या गरिएको छ। र यो एकादशीको अति नै ठुलो महिमा छ। म पहिला नेपालको पञ्चाङ्ग भन्छु र त्यस पछाडि म यसको के रहेछ कुरा भन्ने कुराहरूमा पनि तपाईलाई अवगत गराउँछु। पुरा भिडियो हेर्न भने नभुल्नुहोला। त्यस्तै गरी नेपालमा रहने हुनेहरूको लागि 12:37 यो अघिल्लो दिन सुरु हुन्छ। फागुनको मसान्तमा, माघ महिनाको मसान्तमा 12:37 यो प्रारम्भ हुन्छ र भोलिपल्ट सङ्क्रान्तिको दिन फागुन 1 गतेको दिन 2:41 एकादशी तिथि समापन हुन्छ। र नेपालमा रहने हुनेहरूले फागुन 1 गते पुरा सङ्क्रान्तिको दिन नै विजया एकादशीको व्रत गर्नुहुनेछ। बार शुक्रबार नै रहनेछ। त्यस्तै गरी नक्षत्र मूल नक्षत्र रहनेछ। योगको हिसाबले वज्र योग रहनेछ र करणको हिसाबले बालव करण रहनेछ। यसमा एकलौटी सरस्वती सबै कुराहरू बगिरहेका छन्। त्यस कारणले गर्दा हामीले तिथि सन्धि मात्रै पाएका छौँ। अरू नक्षत्र सन्धि अथवा चाहिँ योग सन्धि अथवा करण सन्धिहरू भने नेपालमा रहने हुनेहरूको लागि परेको छैन। यो व्रत गर्नेहरूलाई एउटा कुरा चाहिँ बकदालव्य ऋषिको निर्देशन अनुसार अति नै क्लियर कट केही विशेष प्रक्रियाहरू चाहिँ यसमा बताइएको छ। यो जुन चाहिँ एकादशीको व्रत गर्दाखेरि सावधानीपूर्वक गर्ने कुराहरू छ। र यसमा के भनिएको छ भने एउटा घडाको निर्माण गर्नु, घडामा जलको पूजा स्थानमा एउटा घडा लिनु, त्यो घडामा चाहिँ जल राख्नु, गङ्गा जल पनि मिसाउनु, पञ्चपल्लवहरूले चाहिँ त्यो घडा सिँगार्नु, घडा सिँगारेर चाहिँ दशमी तिथिकै दिन एकादशी लाग्नुभन्दा अगाडि नै त्यो घडालाई चाहिँ जल राखेर पूर्ण गर्नु र भगवान नारायणको र माता लक्ष्मीको दुइटै राख्दा अझ उत्तम।
एउटा विशेष स्वर्णिम प्रतिमा राख्नु, स्वर्णिम स्ट्याचु केही पाउनुभयो अथवा स्वर्णिम रूपमा चाहिँ केही मूर्ति त्यसमाथि चाहिँ राख्नु। भोलिपल्ट बिहान जसै हामीले चाहिँ बिहानको शुद्धि स्नानहरू गरिसकेपछि चाहिँ त्यसलाई फिक्स रूपमा चाहिँ घडा राखेर यो एकादशीमा चाहिँ घडाको पूजा गर्नु है भन्ने बकदालभ्य ऋषिको चाहिँ विशेष अनुरोध या प्रक्रिया रहेकोले तपाईहरूले पनि घडा व्यवस्थापनका जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरू चाहिँ पुरा गर्न नभुल्नुहोला। र यसको फल के के प्राप्त छ, किन गर्ने विजया एकादशीको व्रत भन्ने विषयमा यो लोकमा दिग्विजय प्राप्त गर्नु, विभिन्न खाले समुद्र तर्न नसक्नु, अप्ठ्यारा चिजबिजहरू पार गर्न नसक्नु, कतिपय ब्यारियर, कतिपय बन्धनहरू, कतिपय च्यालेन्जहरू र यी कष्ट तथा ब्लकेजहरूलाई पार गर्न नसक्दाखेरि हामीले ती ब्लकेजहरूबाट, ती दुःखका सागरहरूबाट, ती गति अवरोधहरूबाट मुक्ति प्राप्त गर्नको लागि, विजय प्राप्त गर्नको लागि यो लोकमा विजय प्राप्त गर्ने र परलोकमा अक्षय रहनको लागि चाहिँ यो विजया एकादशीको अति नै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीलाई बकदालभ्य ऋषिले बताउनुहुन्छ। र भगवान रामको यात्रामा लङ्कासम्म पुगेर आफ्ना सम्पूर्ण शत्रुहरूलाई क्षय गरेर आफ्नो राज्य पुनर्प्राप्ति गर्नेसम्मको चाहिँ कथा यो एकादशीमा व्याख्या गरिएको छ र यसलाई विजया एकादशीको नामले हामी सबैले बुझेका छौँ। र कुम्भ मास रौद्र मास चलिरहेको हुनाले फागुन महिनालाई रौद्र मास पनि भनिन्छ र यो कुम्भ भनेको चाहिँ कुम्भ महिना पनि हो। यो घडाको चाहिँ अति नै ठुलो महिमा व्याख्या गरिएको छ, जुन घडालाई हाम्रो दानको पुण्यले चाहिँ भर्ने, भगवानको आशीर्वादको पुण्यले भर्ने भन्ने कुराहरूलाई चाहिँ यहाँ व्याख्या गरिएको छ। र कथाको सारांश म तपाईलाई अर्को भिडियोमा फेरि लिएर आउनेछु। र यो अति नै दिव्य एकादशीको लाभ सम्पूर्णले उठाउनु र यसको महिमालाई मैले चाहिँ ज्योतिषीय तर्कबाट चाहिँ व्याख्या गर्ने कोसिस गर्नेछु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरू सम्पूर्णमा जय श्री कृष्ण।